Sai Ram, Sai Ram, Sai Ram, Sai Ram, Sai Ram, Sai Ram.
बाबा शिव महेश्वर शिव महेश्वर शिव महेश्वर साई राम। शिव महेश्वर शिव शङ्कर शिव महादेव साई राम। कैलाशवास महादेव जगदीश्वर हर महादेव त्रिभुवन पाल बाबा साई देव। ओम त्रिभुवन पाल बाबा साई देव। शिव महेश्वर शिव महेश्वर शिव महेश्वर साई राम। शिव महेश्वर शिव शङ्कर शिव महादेव साई राम। कैलाशवास महादेव जगदीश्वर बाबा महादेव त्रिभुवन पाल बाबा साई देव। ओम त्रिभुवन पाल बाबा साई देव।
दर्शकहरू नमस्कार, यो सन्त प्रेम युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मङ्गलबारको दिन, आज एकादशीको दिन परेको छ। हिजो सोमबारको दिन यो सामाजिक सञ्जालको सदुपयोग गर्दा विभिन्न किसिमका अनुभूतिहरू पाइन्छ। सामाजिक सञ्जाल चलाउँदाखेरि नै एकजना यो गोकर्णेश्वर नगरपालिका आरुबारी आनन्दपुरमा बस्ने एकजना साई भक्त हुनुहुँदो रहेछ। उहाँको बारेमा राजेश दाहालज्यूले एउटा पोस्ट गर्नुभएको थियो। साई दिव्या स्टोर नामक यो पसलमा उहाँले ग्यासको स्टोभहरू, चुलोहरू बनाउनु हुँदो रहेछ अनि पूजाको सामानहरू पनि राख्नुभएको छ। यो नामै साई दिव्या स्टोर, एउटा साई कृपा उहाँमा परेको अनुभूति भयो र उहाँसँग केही अनुभूति लिउँ भनेर आज हामी उहाँको यो पसलमा आइपुगेका छौँ। कार्यक्रममा स्वागत छ हजुर। हजुरको छोटो परिचय दिनुहोस् न,
म भरत पराजुली, मेरो मिसेस रमादेवी पराजुली, छोरी दुईटा छोरी छन्, नारायणी पराजुली, त्यहाँबाट कान्छी दिव्या पराजुली, छोरो घनश्याम पराजुली। अहिले हालै हामी साँखुमा सानो एउटा टहरो जस्तो आफूलाई निर्वाह हुने खालको एउटा बास बनाएर, पहिला बास चाहिँ हाम्रो यता सिन्धुपाल्चोक हो, भूकम्पपछि गएर हामी त्यहाँ गएर बसेका छौँ। ठिक छ, हामी सम्पत्ति अलि कमी कमजोरी भए पनि भगवान्को भजन कीर्तनमा आस्था भएको छौँ। हामीलाई साह्रै जिन्दगीदेखि त्यस्तो गुनासो छैन, राम्रै छ। जे गर्नुहुन्छ भगवान् बाबाको कृपाले योभन्दा अगाडि राम्रै थियो, भोलिका दिन हामीलाई राम्रै हुन्छ भन्ने विश्वास गर्दछु।
कसरी यो साई दिव्या स्टोर नाम राख्न पुग्नुभयो?
साई दिव्या स्टोर चाहिँ अब छोरीको नाउँ दिव्या, अनि जे काम गर्दाखेरि पनि पहिलो नम्बरमा त हजुरको भगवान्लाई नै समर्पण गरिन्छ नि भनेर पहिलो शब्द चाहिँ भगवान् साई बाबाको नाउँमा चाहिँ अनि जे गर्दाखेरि राखिन्छ भन्ने किसिमले अनि बाबाको नाउँ राखेर त्यसमा कनेक्सन गरेको।
कसरी भगवान बाबासँग हजुरहरू ठोक्किनु भयो? के थियो अनुभूति सुरुवातीमा, कस्तो छ अलिकति सुनौ न।
सुरुवातीमा चाहिँ हजुरको अब सुरुवातीमा खासै त्यो गर्दा गर्दा त्यहाँनिर यसो भजन कीर्तन हुन्छ अरे, बच्चाहरू सानसानै बच्चाहरू एउटा कान्छी अहिले हजुरलाई समग्र रूपमा भनिहालेँ मैले।
हजुरले यहाँ भन्नुभयो हुन्छ, हजुरले यहाँ भनिदिनु भयो हुन्छ।
हजुर हजुर, अब त्यही अलिकति अस्वस्थ थियो, रोग मुटुमा प्वाल सानो थियो भनेर डक्टरले भनेको थियो। अनि अपरेसन कसरी गर्ने भन्दा हाम्रो स्थिति पनि अलिकति कमी कमजोरी नै थियो, त्यसले गर्दा अनि त्यहाँ त यस्तो हुन्छ अरे, भगवान्को बाबाको भजन हुन्छ अरे, त्यहाँ गएपछि रोगहरू सब निको हुन्छ, दुःख कष्टहरू चाहिँ सबै हरण हुन्छ भन्ने कुरो गरे भएर सोध्दै सोध्दै हामी त्यहाँ गयौँ। त्यहाँ गएपछि त्यहाँको बुवा गोविन्द नेपाल हुनुहुन्थ्यो, मुवा भरोसा नेपाल हुनुहुन्थ्यो। उहाँहरूले अनिखेरि आत्तिनु पर्दैन, अब गुरुबा गुरुआमा भनेर हामीले सम्बोधन गरियो होइन। अनि उहाँहरूले आत्तिनु पर्दैन, तपाईँहरूलाई सबै कुरो ठिक हुन्छ, छोरी पनि राम्रो हुन्छ, बाबाले उपचार गर्नुहुन्छ भन्ने सिलसिलामा अनि पछि हुँदै जाँदाखेरि एकजना यो तराईतिरको अरुणा चौधरी भन्ने नानीले त्यहाँ कुहिरीहरूलाई कुरो राखिदिएर सबै कुरो गरेर अपरेसन सक्सेस भयो। पढ्न पनि अहिले मास्टर सिद्ध्याई कान्छीले मास्टर पास गरी अहिले ठिकै छ, बाबाको कृपाले सबै कुरो राम्रै छ।
अनि भौतिक शरीरको हजुरहरू दर्शन गर्न पुट्टपर्ती शिरडीहरू त्यस्तो जानुभयो कि जानु भएन?
अब म चाहिँ त्यसमा प्राथमिक अब पैसाले कमी भएर हो कि अथवा आर्थिक स्थितिले के हो, परिवारलाई चाहिँ मैले 2-3 चोटि पठाएँ दर्शन गर्नलाई, बाबाको पुट्टपर्ती यता शिरडी धाम सबै ठाउँमा दर्शन गरेर आएँ। म चाहिँ गएको छैन, मिसेस चाहिँ गएको छ।
अनि हजुरहरूले कस्तो किसिमको केही भजन कीर्तन अरू साधना पनि केही गर्नुहुन्छ घरमा?
घरमा एउटा सानो आखिरी जस्तो बिल्डिङ ठुलो घर बनाइदिने भगवान्कै कृपाले बनाइदिने, सानो बास बनाइदिने भगवान्कै कृपाले बनाइदिने जस्तो लाग्छ कि मलाई। भगवान् रामचन्द्र पनि त 14 वर्ष वनवासमा चाहिँ जङ्गलमै बस्नुभयो, कुटीमै बस्नुभयो। ऋषि वाल्मीकि पनि कुटीमै बस्नुभयो। हामी त सर्वसाधारण मान्छे हो, कुटीमा बस्दा कुनै दुःख मन छैन, तर भगवान्को भजन कीर्तन जति आनन्द हुन्छ, बिल्डिङ घरमा बसेर भन्दा बरु भजन कीर्तन गरेर सानै घरमा आनन्द लाग्छ मलाई भन्ने खालको चाहिँ मलाई लागेको छ। भगवान्को भजन कीर्तनको लागि सबैभन्दा चाहिने भनेको र हामीलाई स्वस्थ जीवन होइन, रोग नलाग्ने, अब भगवान्को भजन कीर्तन गर्न पाइयोस्, बाबाको सदा सर्वदा नाम लिन पाइयोस् भन्ने खालको कुरामा म रमाएको छु। ठिक छ, भगवान् कृपाले जे छ सबै कुरो आनन्द लागेको छ मलाई।
भनेपछि हजुरहरूको निवासमा पनि भजन हुन्छ?
हाम्रो निवासमा चाहिँ हप्तामा एकचोटि बिहिबार बिहिबार हामी फ्यामिली बसेर भजन गर्छौँ।
हजुर।
अनि बिहिबार त्यो भयो, अनिखेरि कृष्ण अष्टमी, रामनवमी, बाबाको बर्थडे अनि शिवरात्रि, यस्तोमा चाहिँ विशेष गरेर खानेकुराहरू बनाउँछौँ अनि बाबालाई भोग लगाउँछौँ, भजन कीर्तन गर्छौँ। अनि अब आउने भजनमा अब सहभागिता हुने जति भए, यदि नहुनेहरूलाई पनि सबैजनालाई बोलाएर, छरछिमेकी सबैजनालाई बोलाएर बाबाले जति खुवाउन सक्यो, सेवा नै परम धर्म भन्नुभएको छ बाबाले, जति सक्दो अब सेवामै मन लाउने किसिमले गरेर त्यो विशेष दिनहरूमा चाहिँ अरू अरूलाई सबैलाई भोजन ग्रहण गरिन्छ, खुवाइन्छ, भजन कीर्तन गरिन्छ, त्यसै गरी मनाइन्छ।
अर्को एउटा फेरि एउटा सुमधुर भजन सुनौँ।
गुरु बर गुरु बर गुरु बाबा, गुरु बर गुरु बर गुरु बाबा, चरण नमस्तुते गुरु बाबा, साई बाबा बाल बाबा, साई बाबा बाल बाबा, शिरडी बाबा पुट्टपर्ती बाबा, शिरडी बाबा पुट्टपर्ती बाबा, गुरु बर गुरु बर गुरु बाबा, जय चरण नमस्तुते गुरु बाबा, साई बाबा बाल बाबा, साई बाबा बाल बाबा, शिरडी बाबा पुट्टपर्ती बाबा, शिरडी बाबा पुट्टपर्ती बाबा, जय गुरु बैर गुरु बैर गुरु बाबा।
हजुरहरूलाई चाहिँ कसरी एकदमै, किनभने अघि हजुरले भगवान् श्री रामचन्द्रको कुरा गर्नुभयो होइन, साई बाबालाई चाहिँ हजुरहरूले भगवान् भनेर चाहिँ कसरी अनुभूति भयो, यसरी अनुभूति बढ्न थाल्यो हजुरहरूको?
हजुर। अनि उहाँलाई साक्षात् भगवान् भन्ने अनुभूति भने चाहिँ अब जस्तो उहाँको बाल लीलामा पनि मुखबाट अब शिवलिङ्ग देखाउने भन्ने खालको कुराहरू प्रत्यक्ष रूपमा थाहा पाइयो। उहाँको म्यासेज अब यो यसमा पनि अब हामीले फलफुल लग्यौँ, अब त्यो भरोसा उहाँकोमा गोविन्द नेपाल उहाँको त्यो यहाँ धुमराईमा उहाँको घर निवासमा भजन कीर्तन हुन्थ्यो। अब कसैले देखा हुँदैन थियो, हजुरको फलफुल स्याउहरू अब त्यो सेतो लौकाहरू हरेक चिज लाँदाखेरि सरर म्यासेज लेखेर ओम लेखेर आइन्थ्यो। त्यो त हाम्रोमा पनि कति त्यो ओमै लेखिने खालको माध्यम त भगवान्को कृपा अझ अब हुन होला बाँकी होला के छ भन्ने कुरो म्यासेज चाहिँ त अहिले हामीले उहाँहरू जानुभयो, अब परमधाम जानु भएपछि त्यहाँ त्यो छैन।
हजुर, हो हो।
तर पहिला चाहिँ म्यासेज आउने, केरामा ओम लेखेर आउने खालको त्यो भनौँ न चैतन्य स्वरूपी दर्शन बाबाले दिइरहनुहुन्थ्यो।
भगवान बाबाको शिक्षाहरूलाई जीवनमा चाहिँ कतिको उतारिरहनु भएको छ हजुरहरूले?
शिक्षा उतार्ने भन्नाले अब त्यही हजुरको अब सेवा, अब हामी आफ्नो भाग्यमा रमाउने भने अब जथाभावी हामीले अब धन सम्पत्ति हुनु पर्यो, सम्पन्न हुनु पर्यो भनेर हामी वैकल्पिक बाटो नअपनाउने, जे छ त्यसैमा निर्भर गर्ने, जे प्राप्त भयो बाबाको प्रसाद प्राप्त भयो भन्ने सन्तोष गर्ने, त्यसैलाई चाहिँ मैले मान्यता दिएको छु।
यो महाङ्कालमा यो जुन आरुबारीमा हजुरले यहाँ अहिले सञ्चालन गर्नुभएको चाहिँ कति भयो? यो
मैले यहाँ आएर बसेको त लगभग एक महिना पाँच हुन लाग्यो।
एक महिना भयो भनेपछि। अनि हजुर चाहिँ यो कर्ममा कसरी तल्लीन हुनुभयो? यो सबै स्टोभहरू ग्यासहरू सबै बनाउनु हुँदो रहेछ होइन?
अहिले ग्यास चुलो स्टोभहरू चाहिँ अब मैले अब अर्को जागिर खाँदाखेरि अब उमेरले पनि हजुरको अलिकति कस्तो भयो भने अब हामीले त बा भनेर सम्बोधन गर्नुपर्ने ठाउँमा हामी यो काम अराउन सक्दैनौँ, के गर्ने बा भन्ने भयो। दुई तिन ठाउँमा मैले ट्राई गरेँ, जागिर खाने ठाउँमा पनि खासै जागिरको ऊ भएन। अनि ठिक छ अब म के गर्ने त भनेपछि अनि त्यहाँबाट त्यो एकजना साथी थियो, त्यही हाम्रै यतातिरकै साथी थियो, त्यसलाई लौनु बाबु भनेर अनिखेरि त्यो अलिकति एक डेढ महिना तालिम गरेर अनि यसको अनुभव अलिकति बटुलेर अनि यो पेसा गर्नु पाएदेखि अब भनौँ न उचित अब आफ्नो लिने दस्तुर त लिन परिहाल्यो। अनि त्यो गर्नु पाएदेखि त्यो जागिरको तलतल बिर्स्याउने रहेछ कहिले भन्ने खालको कुरा, आफ्नै आफै कामदार आफै साहु बनाउनु पर्ने खालको हुँदो रहेछ नि त यसमा, दुःख सुख आफै गर्ने भन्ने किसिमले अनि यो बाटो अप्नाएको सर मैले।
हो।
साईराम।
अनि कति वर्ष हुनुभयो अहिले?
म अहिले 55-56 वर्ष पुगेँ।
56 वर्ष हुनुभयो।
हजुर।
ए भनेपछि अहिले अब नयाँ हुनुहुन्छ या यो ठाउँमा त? हुन त पहिल्यै बस्नुभएको रहेछ हजुरको।
यो ठाउँ पहिला नि लगभग छोरी यहाँबाट एसएलसी सबै बच्चाहरूको एसएलसी उतारेर हिँडेको म यहाँबाट।
हजुर।
धेरै वर्षपछि म यो यहाँ कारखाना थियो, कारखानामा म मास्टर काम गर्थेँ।
ए
बाबाको भजन यथावत हामी यहीँ गरि नै रहन्थ्यो, यहाँ पनि गरिन्थ्यो।
ए यहाँ पनि गर्नुहुन्थ्यो? हजुर
अब यहाँ त्यहाँ भजन कीर्तन गर्न त्यहीँ गइबसिन्थ्यो, अब बिहिबार शनिबार फुर्सद भएमा उहाँ गइरहन्थ्यो होइन।
हजुर। ए हजुर
अनि भगवान्को कृपा चाहिँ जे गरे पनि जस्तोसुकै अवस्थामा पनि भगवान् बिना ठुलो छैन, कोही पनि छैन भन्ने खालको ज्ञान चाहिँ त्यहाँदेखिबाट जति जाँदै गर्ने गरिसकेपछि त्यसरी बस्यो।
हजुर।
अनि भगवान्भन्दा ठुलो संसारमा केही छैन, छैन।
छैन है। निकै आनन्दमा हुनुहुन्छ, आनन्द छ जीवन।
होइन, म आनन्दै भन्नाले यसो छ, आनन्द छ, आनन्द छ। अब मेन कुरो जतिसुकै मैले अहिले हजुरलाई भनिहालेँ नि, अब सानो झुपडी भए सानो छ झुपडी, त्यहाँ शान्ति मिल्दछ भने त्यो झुपडी स्वर्ग हो। सानो ठुलो महल पनि शान्ति छैन भने ठुलो महल पनि जेलै सरी हुन्छ त्यो भनेर खै कुन हो त्यो भन्नुभएको थियो नि, त्यो चाहिँ मलाई खुब मनपर्छ कि।
सही हो भन्नुभएको छ। हो हजुरले आफ्नो जीवनमा उतारिरहनु भएको छ, त्यही भएर आनन्द भएको छ होइन?
हजुर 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 हजुर, त्यसमा आनन्द छ म, ठिक छ, एकदम राम्रो छ।
जे छ त्यसमा।
बस अब मेन कुरो चाहिँ म त्यति साह्रो पढ्नलाई पनि खासै मैले सकिनँ।
हजुर
अनि दुःख कष्ट यताउति भनौँ न बच्चाहरूलाई त्यत्तिकै हुन त अब अहिले बच्चाहरूको फिल्डमा अब हामी यसै पुग्यो भने जस्तो हुन्छ, जो कोहीलाई पनि त्यो हुन जान्छ, हजुरलाई मलाई जो कोहीलाई पनि।
हजुर।
तर अब आफू नपढे पनि बच्चाहरूलाई चाहिँ दुःखै गरेर नै पढाउन भन्ने खालको भयो। भनौँ न ठुलो शिक्षा हासिल गर्न नसके पनि त्यति भएपछि उनीहरूले आफ्नो पढाइकै किसिमले जीवन निर्वाह गर्न सक्ने माध्यम बनाइयो, त्यतिमै खुसी छु बच्चा।
बाबु नानी अहिले कति कतिमा पढ्दैछ?
अब कान्छीले मास्टर सिद्ध्याई, बाबु ब्याचलर सिद्ध्याएर अब अहिले मास्टर जोइन गरिरहेको छ, किर्तिपुरमा म्याथ लिएर पढिरहेको छ।
हजुर।
अनि अब 2 वर्ष जति म पढ्छु बुवा, म्याथ पढ्छु, अनि यसो कलेज सलेज पनि पढाउन पाउँछु अब भन्ने खालको कुरा छ। विदेश नगएर आफ्नै स्वदेशमा राम्रोसँग काम गर्छु भन्दा नि छोराछोरीको एउटा खुसीको कुरा त्यही नै जस्तो लाग्छ मलाई।
ठुलो ठुलो हो
छोराछोरीप्रति पनि त्यस्तो गुनासो छैन मलाई, सबै कुरो ठिक छ, राम्रो छ।
छैन है, किनभने भगवान् बाबा हजुरहरूसँग हुनुहुँदो रहेछ, हजुरहरूले मान्नुभएको छ, एक किसिमको भगवान्मा आस्था राख्नु हुँदो रहेछ भने छोराछोरी पनि संस्कारी नै हुनुहुन्छ होला नि।
हजुर, संस्कारी भन्नाले भजन चलाउने नि उनीहरू नै हो प्रायः जसो। जे अब भजन गर्नुपर्छ, अब सेलेरी थापे बेलामा पनि अलिअलि भगवान्को लागि गर्नुपर्छ भन्ने खालका नै छन्, अरूलाई दिनुपर्छ, सेवा नै धर्म भन्ने खालकै छन् बच्चाहरू, ठिक छ।
ए ए कस ए अनि आफ्नो धर्मपत्नी कस्तो हुनुहुन्छ? अब हुन त उहाँसँग हामीले भेट भएको छैन, उहाँ पनि एकदम बाबाको भक्त हुनुहुन्छ भन्ने सुनेको।
हजुर। अच्छा, ऊ पनि अब त्यसरी अरूलाई दिनेमा अब उता झन् अब बाबाको उहीँ पुट्टपर्ती पुगेर कति गरेको, उता झन् भगवान्को त अत्यन्तै भक्त छ ऊ, उसलाई चाहिँ खासै त्यस्तो हामीले यस्तो गर्नुपर्छ भनेर भनिबस्नु पर्दैन।
ए हजुर।
सपोर्टिङ चाहिँ हजुरको कस्तो हुन्छ भने जस्तो अब कतिपय त अब श्रीमतीले गर्न लागेको काममा ए यो के गर्नु पर्यो, यो गर्नु पर्दैन, यस्तो नि गर्ने हो भन्ने खालको मलाई भएन, गर्नुपर्छ, जति सक्दो गर्नुपर्छ, जति सकिन्छ आफूले कम दुःख गरेर कमाएर अलिक आफ्नो परिवार मात्रै खाने त राम्रो होइन नि त, बेला बेलामा अरूलाई पनि खुवाएर भगवान् गरौँ भन्ने खालको गरेर अनि बाबाको कृपाले ठिक छ, सबै छ। भजन गर्न पाउनु यसो शिवरात्रि अनि अब यो कृष्ण अष्टमी, रामनवमी, हिजो अस्ति रामनवमी अब अहिले चाहिँ हजुरको अलिअलि घट्दै गयो। कारण के भयो भने अब विश्वास मान्छेलाई तत्कालीन कसो भने दुःख पर्दा नि राम, सुख परे नि राम भन्ने खालको कुरा नहुँदो रहेछ।
हो
दुःख अहिले हजुरको कति पाए के छ भने अब तुरुन्तै अवसर धन सम्पत्ति आर्जन गरियो भने भगवान्ले गरे है भन्ने त्यसलाई प्राथमिकता दिने।
हो दिने,
अनि जब म अब ए यस्तो जति वर्ष गरेँ नि यस्तै त रहेछ नि, खै हामी केही परिवर्तन भएको होइन भन्ने खालको गर्ने, अनि त्यो धर्म छोडेर अरू अरू धर्ममा लाग्ने, अनि अरू अरू ठाउँमा जाने, अरू अरूमा सुन्ने।
सही हो,
तर सबै कुरो मेरो चाहिँ अनुसारमा जन्म दिने बाबुआमा, आफूले मानिरहेको धर्म त्यही त छोड्न मिल्दैन जस्तो लाग्छ कि मलाई। यो भनेको आफ्नो अब परापुरा मानिरहेको कुल धर्म सनातन भनेर अब अर्जुन गीतामा कृष्ण भगवान्ले अर्जुनलाई दिएको ज्ञानहरूमा तिमी संसारमा केही गर्छ भने आफ्नो कुल धर्म सनातन मान, कुल धर्म मान, बाबुबाजेले जे गर्छन् त्यो गर भन्नुभएको छ। अब मान्छे त्यो बुझ्दैनन्, तत्कालीन सुख खोज्छन्, तर जहाँ जे गरेर नि मेरो चाहिँ अनुसारमा अब आफ्नो नसिबमै छैन भने जहाँ जे गरे पनि हुँदैन। नसिबमा छ र धैर्यता गर्न चाहिँ सक्नुपर्छ, धैर्य गर्नु पर्यो नि।
सही हो।
हजुरको अब धर्मको पढ्न पनि त अब एसएलसी पास गर्नु पनि त हजुरको त एक नर्सरीदेखि लिएर एक कक्षादेखि लिएर फेल हुन्छ, म त फेल भयो भोलिदेखि पढ्दिनँ भनेर भएन, त्यसलाई फेरि अर्को वर्ष दिनु पर्यो। अनि त्यसो गर्दा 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 सक्सेस हुँदो रहेछ। अब हाम्रो बाबुले नि अप्ठ्यारो विषय जागिर पनि खान्थ्यो, स्कुलमा पढ्दैछ, टिचर पनि यहीँ घन्चेन यहीँ आरुबारीमा स्कुलमा पढाउँथ्यो, घन्चेन सामलिङ स्कुल भन्ने ठाउँमा टिचर काम गर्थ्यो। गर्दा गर्दै पढ्यो, लास्टमा एउटा विषय लागेछ। अब विषय लायो छोडिदिउँ भने भए विषय पढाइ त्यत्तिकै हुन्थ्यो, त्यहाँदेखि अघि बढ्न पाइँदैन थियो। अब पछि उसले अब होइन जसरी पनि दिन्छु भने एक विषय दियो, त्यो एक विषय पास भयो, अहिले मास्टर जोइन गरिरहेको छ, पढिरहेको छ, अब ठिक छ, जस्तो छ जे छ सन्तुष्टै छु, राम्रै छ सबै कुरो।
अब हजुरको यो पसलसम्म आउने ठेगाना कसरी आउने? कोही दर्शकहरूले, कोही यतैको दर्शकले पनि हेरिरहनु भयो होला, कोही कतैको दर्शकले हेर्नुभयो होला होइन, ठेगाना अलिकति बताइदिनुहोस् न।
हजुर यो हजुर यो ठेगाना चाहिँ हजुरको अब यो तिनचुली आनन्दपुर भन्ने एउटा कुवा छ, कुवा पहिला कुवा पानी खाने कुवा थियो, कुवाभन्दा अलिकति माथि 20 नम्बरको पोल अहिले हजुरलाई पनि भनिहालेँ, त्यो 20 नम्बर पोलबाट 5-6 घर यता आइसकेपछि त श्री साई दिव्या स्टोर, यो ग्यास चुल्हाहरू मर्मत गर्ने साथै प्लस पूजाको सामानहरू पनि पाउने ठाउँ।
हजुर हो,
यो एड्रेस त यही हो, सजिलै छ।
हजुरको नम्बर पनि दिनुभयो हुन्छ
मेरो नम्बर अब त्यहीँ लेखेको छ, त्यही नै 98 41 59 88 39, 98 41 59 88 39।
फेरि एकपटक।
हजुर
हस्, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा हजुरलाई केही भन्न मन लागेको छ?
के भन्नु भन्नाले नि अब सर्वप्रथम त हाम्रो राजेश बाबुसँग हिजो मार्फत होइन हजुरहरूको भनौँ न एउटा, किनभने अहिले भक्त वत्सल भगवान की जय भन्छन्, भक्त वत्सल भनेको भक्त नै भगवान भएर आउनुभएको छ हजुरहरू हाम्रो लागि होइन, माध्यम हो नि त।
मार्फत, उहाँ मार्फत होइन, हजुर माध्यम हो हामी।
मेरो लागि बाबा नै हजुरहरू बनेर आउनुभएको छ, यसमा खुसी छु।
हस्, अन्त्यमा एउटा भजन सुनेर हामी कार्यक्रम अन्त्य गर्न चाहन्छौँ।
ओम साई नमो नमः, श्री साई नमो नमः, ओम साई नमो नमः, श्री साई नमो नमः, जय जय साई नमो नमः, जमो नमः, सद्गुरु साई नमो नमः, ओम साई नमो नमः, श्री साई नमो नमः, जय जय साई नमो नमः, सद्गुरु साई नमो नमः।
Om Sai Ram.
Sai Ram हजुर, साई राम।
Sai Ram Sai Ram Sai Ram Sai Ram Sai Ram